अहिलेको अध्यक्ष पेवा चाहिँ अध्यक्षको भोगी, ओके। अनि त्यसपछि हाम्रो पहिला 2022-24 को अध्यक्षको कालमा चाहिँ हिसाब किताब क्लियर छैन। अनि त्यसपछि मैले चाहिँ भनेको त्यो हिसाब किताब क्लियर नभएसम्म म ह्यान्डओभर नलिनेवाला। त्यसपछि फेरि हाम्रो अध्यक्ष बोमजन, त्यसपछि फेरि महासचिव, त्यो बेला महासचिव सुमन वाइबा, उहाँहरू दुईजनाले चाहिँ मलाई बाइपास गरेर डिसमिस गरेर उनीहरूको भित्रभित्रै अध्यक्ष भएको।
भित्रभित्र अध्यक्ष भएको उनीहरू।
किनभने त्यो
म त लास्ट रिस उठेछ नि त।
किन?
पहिले त सबै भइसकेको उसमा अनि बिहे गर्ने लफडा गरेर झगडा गरेर गर्नु नहुने हो।
हो र? ए
सबै ठिक छ। बहराइनमा अब बसेको धेरै समय भयो। यहाँको तामाङ समुदायसँग जोडिएर आफ्नो रिमठिम धर्म संस्कारको बारेमा संरक्षण गर्नु पाएको छ। अनि तामाङ दाजुभाइ दिदीबहिनीहरूसँग जोडिएर भलाकुसारी।
जति पैसा जे कमायो नि चामलै खाने हो,
सुत्ने खटमै हो होइन, मरे पनि घाटमै हो।
सुत्ने खटमै हो,
नबुझेको कारणले आज सबैजना आफ्नो आफ्नो तरिकाले उहाँहरू अलिकति मनमुटाव, अलिकति चित्त नबुझेको अवस्था त्यस्तै भइरहेको छ।
अस्तिको कुरा है, आशय म सिधा भन्छु यहाँ मात्रै।
संस्था भनेको एकजनाले चल्ने चिजै होइन, सबैको विचारधारा मिलेर चल्ने चिज हो।
सोध्न के छ तपाईँलाई?
हामी चाहिँ यता होइन आज मिटिङमा छु नेपाली क्लबमा। हाम्रो दाइ यहाँ हेर आमा रिसाएर के साह्रो रातो रातो भएको यहाँ। अब हाम्रो सोम दाइ
म त लास्ट रिस उठेछ नि त।
किन?
पहिले त सबै भइसकेको उसमा अनि बिहे गर्ने लफडा गरेर झगडा गरेर गर्नु नहुने हो होइन।
हो र? ए
जे भयो नि अब
यसपालि तामाङ घेदुङको अध्यक्ष चाहिँ को हो?
योजना के अरे के हुन्छ अरे? योजना हुन्छ यसपालि, महिला योजना
यसपालि तामाङ घेदुङको अध्यक्ष चाहिँ को हो? योजना हो? स्योर भयो?
स्योर त हो नि, स्योरै हो।
हुन चाहिँ पहिल्यै प्रष्टीकरण भइसकेको थियो, सबैले तोकेको थियो। तर अहिले हाम्रो अध्यक्षज्यूले विभिन्न किसिमका नाना थरी कुराहरू निकाल्नुभयो। त्यसमा चाहिँ सबैजना विवाद भएको जानकारी गर्छु।
अध्यक्षज्यू बस्नु न।
दाइ एकचोटि मात्रै होइन, दुई दुईचोटि मिटिङमा पास भएर आइसकिसक्यो, तर बारम्बार एउटा एउटा इस्यु निकालिरहेको छ भनेदेखि कसलाई रिस उठ्दैन र? त्यही भएर म अहिले उफ्रेको कारण त्यो हो। अनर्थ नसोचिदिनु होला प्लिज।
रिस उठ्नु परेन, यसपालिको अध्यक्ष स्योर भइसक्यो होइन?
क्लबले यो कार्य समितिले तोकेपछि सिद्धो कि
सिद्धि है।
मलाई चाहिँ त्यस्तो लाग्छ।
अब क्या?
बन्द ल, के थाहा छैन।
लाई पनि सबैले सब्सक्राइब गरिदिनु होला र अनिल तामाङ, अनिल लामा र सेवा संरक्षण युट्युब च्यानललाई पनि तपाईँहरूले युट्युबमा त भेट्छ नै, सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
के खाने नाना?
छोटो मिठो वक्तव्य।
हाम्रो अनिल दाईले यसपालि राम्रो गीत ल्याएको छ, एउटा परदेशी सम्बन्धी दुःख सुखको एउटा गीत ल्याएको छ। युट्युब च्यानलमा छ, अहिले चलिरहेको छ, सर्च गर्दा हेर्न सक्नुहुन्छ।
नाना पर्क खान्छ नि, नाना पर्क खान्छ नि।
तपाईँ सम्पूर्णले मेरो सम्पूर्ण साथीहरूले। अनि सोम दाई के छ हालखबर तपाईँ भन्नुहोस्।
ठिक छ भाइ, मेरो ठिक छ। बल्ल बल्ल एक वर्षको बुढानी त्यस्तै परेर होइन। अब
यहाँ राखेको भेटै भेटेन।
अनि हाम्रो भाइको जो जसले हेर्नुहुन्छ सब्सक्राइब के अरे के भन्छ, सब्सक्राइब गरिदिनु, सबलाई सबैजनाले माया गरिदिनु
सब्सक्राइब
दाइले अर्डर गरेर
सोच मोक्तानलाई।
ए हो, चाउमिन पनि भने बाँडेर खाऊँ न।
अब पहिलेको वर्षमा अध्यक्ष हुनुपर्ने मान्छे ऊ
2 वर्ष अगाडि हौ
राजनीतिक भयो नि त हौ,
2 वर्ष अगाडि
राजनीति,
राजनीतिक।
अध्यक्ष हुनुपर्ने मान्छे अहिले ख्याल ख्याल छ होइन।
म त बेसरी क्या राजनीतिक भयो नि त।
अहिले त राजनीति भइसकेको रहेछ,
महिलाहरूको लागि चाहिँ विशेष राजनीति हुँदो रहेछ यहाँ, स्पष्ट देखियो।
राजनीति हुन चाहिँ
महिला दिदीबहिनीहरूले आधा आकाश आधा धरती ढाक्ने भनेर शब्दमा
दिनुपर्ने चाहिँ महिलाहरूलाई कि पहिल्यैबाट थिएन।
के राजनीति भएको थियो त्यो पनि क्लियर गरिदेऊ, त्यो पनि
र गणना गरिए पनि।
क्लियर गरिदियो मेरो भ्लगमा ल।
क्लियर गर्न चाहन्छु म। किनभने हाम्रो अहिलेको अध्यक्ष पेवा चाहिँ अध्यक्षको भोगी, ओके। अनि त्यसपछि हाम्रो पहिला 2022-24 को अध्यक्षको कालमा चाहिँ हिसाब किताब क्लियर छैन। अनि त्यसपछि मैले चाहिँ भनेको त्यो हिसाब किताब क्लियर नभएसम्म म ह्यान्डओभर नलिनेवाला। त्यसपछि फेरि हाम्रो अध्यक्ष बोमजन, त्यसपछि फेरि महासचिव, त्यो बेला महासचिव सुमन वाइबा, उहाँहरू दुईजनाले चाहिँ मलाई बाइपास गरेर डिसमिस गरेर उनीहरूको भित्रभित्रै अध्यक्ष भएको।
भित्रभित्र अध्यक्ष भएको उनीहरू।
किनभने त्यो हिसाब किताब डिसमिस गर्नु परेको भएर एक्चुली।
त्यतिखेर अध्यक्ष भएको भए के चाहिँ गर्थ्यो होला तामाङ या बारेनको तामाङहरूको लागि, हितको लागि?
कसले मैले बारेनमा भए भरको सम्पूर्ण बारेनवासी तामाङहरू एकजुट गराउने र हाम्रो जुन बारेनमा भएको तामाङनी चेलीबेटीहरू छ नि, चेलीबेटीहरूलाई सबैजनालाई एकजुट बनाएर उहाँहरूले नचिनेको आफ्नो भाषा, कला, संस्कार, संस्कृतिबारे ट्रेन दिने। हाम्रो चाहिँ नेपालबाट तामाङ विज्ञहरू पनि अहिले त जमाना नै इन्टरनेटको जमाना छ, अनलाइनबाट हामीले त्यो पनि गर्न सकिन्छ नि, सिकाउने प्रशिक्षण दिने कार्यक्रम गर्थ्यौँ।
होइन हौ,
त्यो भनेपछि योभन्दा
ठुलो भिजन मिसन थियो है, भिजन
त्यो अझै पनि छ, अझै पनि छ।
होइन, यहाँ अब त्यो गर्नुपर्छ।
भिजन मिसन थियो, त्यो गर्नुपर्छ, अझै पनि छ, गर्न सकिन्छ। हामी बारेनवासी तामाङहरू पनि यहाँ एकदमै राम्रो छ, शुभकामना। मैले चाहिँ त्यसैले मैले लड्नु चाहेन, भाइ बहिनीहरूले राम्रोसँग अगाडि बढाएर लैजाओस् भनेर मैले त्योतिर म लडेन। मलाई पद भोगी भएन, मलाई पद चाहेन। यो पद भनेको कुरा पनि यस्तो हो, हामी अघि नै मैले माथि कुरा पनि भने, हामी भनेको फ्री भोलिन्टियर हो। फ्री भोलिन्टियर गर्ने मान्छे अब म खुद म अध्यक्ष बन्छु, म गर्छु, म यस्तो मेरो भिजन यो हो त्यो हो भन्दा पनि हाम्रो टिमले जज गर्ने कुरा हो नि त। टिमले अनुसन्धान गरेर यसको चाहिँ क्यापेबल छ, यसले चाहिँ यो तरिकाले हाम्रो तामाङहरूलाई एकजुट बनाएर लान सकिन्छ भन्ने पनि होला नि त्यसमा, राइट? त्यो मलाई धेरै बोल्न चाहेन, गएको कुराहरू मलाई गर्न पनि चाहेन। अब आउने कार्यकालले, आउने कार्य समितिको मान्छेले राम्रो गरेर लैजाओस्, गुड।
अहिलेको अब अध्यक्ष हुने अध्यक्ष त मै होइन, सपोर्ट छ, फुल सपोर्ट छ
भएको छ, म त छ भनिरहेको छु त। मैले त जो आए पनि भिजनसहित आओस्, भोलिको दिनमा यो टाइपले बिगार्यो तामाङहरूले भनेर भन्न नपाओस्।
भिजन,
म त जसलाई जो आए पनि छ मेरो सपोर्ट, तर राम्रो काम गर्नु पर्यो।
तर राम्रो काम गर्नु पर्यो होइन।
हाम्रो तामाङहरूलाई बेइज्जत हुने काम गर्नु भएन। फेरि पनि त्यही हो मेरो शुभकामना।
यहाँको तामाङ जति पनि तामाङहरू छ होइन, तामाङहरूको चाहिँ हित
हक हितको लागि काम गर्नु पर्यो।
काम गर्नु पर्यो।
अनि आफ्नो कला, संस्कार, संस्कृति, भाषा त्यो भनेको कुरा चाहिँ, त्यो भन्ने कुरा त कमनै हो होइन। अनि घेदुङ के को लागि भन्ने कुरामै त्यसमा हुन्छ, जोइन हुन्छ भनेपछि त्यो भनिराख्नु जरुरत छैन।
अनि दिदीबहिनीको नाताले चाहिँ भन्नुपर्दा उहाँले चाहिँ यसपालि हाम्रो 2 वर्ष कार्यकाल चाहिँ सफलतापूर्वक गर्न सक्छ होला,
सकिन्छ, सकिन्छ,
सकिन्छ है।
कोसिस गर्नुपर्छ, सिक्नुपर्छ, भनेको सुन्नु पर्यो, अध्ययन गर्नु पर्यो।
सबैले सपोर्ट गर्नुहुन्छ भन्ने ठुलो आशा बोकेको छु।
सपोर्ट त हामीहरू पहिलेदेखि जहिले पनि सपोर्टै छ होइन,
नजानेको कुरा सिक्दै आउँछु भन्ने आशा गर्दैछु।
सिक्दै
त्यही हो, अब सबैले सपोर्ट गर्नुहुन्छ, म पनि नजानेको कुरा सिक्दै आउनेछु, जानेको कुरा सिकाउने छु भन्दै अब त्यही त हो नि कुरा मेरो, त्यही हो, पुरै त्यही
अध्यक्ष
भइपरि आएको
भइपरि आएको भोग्न तयार छु होइन।
लगभग हाम्रो बारेनमा चाहिँ तामाङ घेदुङले पहिलोचोटि
महिला
महिला अध्यक्ष पाउँदै पायो होइन, पाउँदै हुनुहुन्छ, पाउँदैछ, अहिलेसम्म पाएको छैन होइन, बिचमै अर्को खोजेर लाने हो कि
पायो।
बिचमा एकदम राजनीतिक बढिरहेछ।
के थाहा होइन, अब पाउँछ भने रात त खोजेर गयो भने यति
मलाई त कम राजनीति गर्दा इभन यो एकजना यहीँ हुनुहुन्छ, भाइ हुनुहुन्छ होइन, उसले धरी मलाई मेरो चाहिँ मेरो आन्द्रा काट्छु भन्ने समेत आयो।
राजनीतिक मैले भने त, मैले
मैले भनेको चाहिँ किनभने फ्री भोलिन्टियर होइन भाइले धरी फ्री भोलिन्टियर
मैले त सपोर्ट गरेको थिएँ नि त, अनि
दाइ हौ एकछिन के भएको छ,
हो, त्यसमा लडीपडी गर्नु, जुत्नु, लडाइँ गर्नु छैन, राइट छैन। त्यही भएर म चाहिँ त्यो निस्वार्थ भावनाले कसैको छल कपट नगरिकन निस्वार्थ भावनाले गर्ने हो। यो भनेको स्यालेरी पाक्ने होइन, कसैले पैसा कसैले संस्थाले स्यालेरी दिने होइन।
त्यतिखेर तपाईँले किन सपोर्ट नगरेको
होइन, सपोर्टको कुरा होइन, सपोर्ट मलाई गर्नु परेन होइन, सपोर्ट त सबैजना भइ नै हाल्छ।
होइन? हुनुपर्छ होला।
तर त्यो जुन त्यो छ नि, त्यसमा चाहिँ कुट्छु, मार्छु, पिट्छु, त्यो सुनी सुनी अपमान सहेर सहेर चाहिँ
होइन त पहिलेबाट महिला आउनुपर्छ भन्छ। तपाईँले अनि त्यो भातै चामलको भात खानै नपाएको भनेर भन्ने पनि तपाईँको ठाउँमा चाहिँ बरु खान पाउँदैन होला, हाम्रो ठाउँमा चाहिँ अनि
होइन, त्यो सुनी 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 चाहिँ काम गर्नु पर्दैन भनेर चाहिँ आएको कुरा हो।
आज मेरो भ्लगमा खोलिदिएँ कुरा खोल्नुहोस्, के हुँदैन, खोल्नुहोस् खोल्नुहोस्,
त्यो भन्ने तपाईँले पनि कुरा गल्ती गर्नुभयो। चामलको भात मैले खानै पाएन।
खै मैले त त्यो त छैन भाइ, त्यो
त्यही त।
कहाँ पहिले नै आउँछ त्यहाँ। ल आज हामी नेपाली क्लबमा
त्यही हो सबैभन्दा ठुलो कुरा महिला अगाडि बढ्छु भन्यो भने चाहिँ अब अरू मान्छेहरूको चाहिँ के गर्छ थाहा छैन। नेपाल तामाङ घेदुङमा चाहिँ धेरै राजनीतिक चल्यो, 3 महिना हुन आँटिसक्यो, घरि के को इस्यु, घरि के को इस्यु, घरि के को इस्यु।
फाइनल भइसकेको कुरालाई
पहिला अब फाइनल भइसकेको कुरालाई आज आएर फेरि पनि बारम्बार त्यही कुरालाई लडाउनु खोज्ने, त्यही कुरालाई लडाउनु खोज्ने भइरहेछ।
होइन, लाटो पनि भएर पनि होइन
हिजो 2 वर्ष अगाडि पनि उहाँ दिदीलाई चाहिँ हामीले अध्यक्ष चुनेका मान्छे हो होइन, तर भित्रभित्रै भित्रभित्रै अब दिदी हामी नभएको टाइममा चाहिँ उहाँहरू आफू आफू
होइन, मैले आफै छोडेको लड्नु छैन भनेर
दिदी चाहिँ एक त कोसिस पनि गर्नु भएन छ दिदीको कुरा सुन्दाखेरि चाहिँ, तर भित्री भित्री चाहिँ उहाँहरूले भित्री भित्री नै बनायो त्यो टाइम पनि अध्यक्ष चाहिँ
आफै छोडेको, नसोधिकन।
नसोधिकन, नभए त दिदीलाई पनि त फेसमा ल्याउनु पर्ने हो नि त त्यो बेलामा, हो कि होइन भन्नुहोस् त।
मलाई दुःखमा छैन, मलाई दुःखमा छैन, किनभने नि यसमा कुनै प्रफिट कुनै के के वाउ भन्ने कुरा होइन। आफ्नो भएको इज्जत पनि जान्छ, गुमेर जान्छ भने अध्यक्ष बनेर के फाइदा होइन?
त्यही त।
आफ्नो अलिकति पनि भएको इज्जत पनि गुमेर जान्छ भने अध्यक्ष बनेर फाइदा छैन।
ए आधा दिजु, ए अध्यक्ष, ल यहाँ अध्यक्षको पनि इन्टरभ्यू लिनुभयो नि त आज। ल
के गरेको हो नगरे भने मार्केटिङ
ल भन्नुहोस्। अनि यसपालिको अध्यक्ष, ए पहिलेको अध्यक्ष 2 साल कार्यकाल चाहिँ सिद्धिन लाग्यो हाम्रो पेमा भाइको, फेरि पनि अब म दोहोऱ्याउँछु भन्छ होइन, अझै पनि राम्रो छ भन्नु त, भन्नुहोस् मेरो भ्लगमा।
गीत बनाउँदैन पऱ्यो नि, युट्युब च्यानल छ नि त, क्यामेरा के नाटक गर्छ
अझै पनि एकचोटि म के अरे तामाङ घेदुङको अध्यक्ष हुन्छु भनेर सोचेको छ?
बढाउ भनेपछि बढाउनै पऱ्यो नि, होइन त? अब हाम्रो अब आस्याङ अलरेडी भयो, अब आस्याङले फेरि खानु मन थियो
होइन, योसँगको अलग होला।
होइन, अब नभइसकेपछि अब चेलीबेटी भएपछि सबै टोली नै चेलीबेटी, अध्यक्ष सदस्यदेखि सबै टाक्रा टुक्रा सबै।
होइन,
योले अर्को एकचोटि नै आउँथ्यो
होइन, सबैले गर्न त गर्यो होइन, तपाईँ एउटा विज्ञ मान्छे यहाँको एकदम अब यत्रो अब
सिद्धिने बित्तिकै अध्यक्ष आइपुग्नु।
उसको उस हिसाबले चाहिँ तपाईँलाई कस्तो लाग्छ, चलाउन सकिन्छ कि सकिँदैन, के हिसाब?
संस्था भनेको एकजनाले चल्ने चिजै होइन, सबैको विचारधारा मिलेर चल्ने चिज हो।
सबै मिल्नु पऱ्यो त्यसमा ग्रुप हुन्छ होइन।
सबै मिल्नुपर्छ नि। उसले नसिकेको जानेको कुरा मैले जानेको हुन्छु, मैले नजानेको कुरा तपाईँले जानेको हुन्छ। सबै चिज सेयरिङ गर्नुपर्छ, तब त संस्था अगाडि बढ्छ।
हो
सिकाउने हामी छ, उहाँ हाम्रो एक्सपिरियन्स आस्याङ हुनुहुन्छ, आस्याङले सिकाइरहनुहुन्छ
होइन कि अब हामी चाहिँ उहाँहरूलाई सिकाउँदा सिकाउँदै अब जिन्दगी यहीँ उ गर्ने हो त, कहिले सिक्ने
होइन। लाइफ अफ साइकल भनेको चाहिँ सिक्ने र सिकाउने भर पर्छ कि।
त्यो त हुन्छ नि त।
जस्तो कि पुस्तान्तर हस्तान्तरण भन्छ नि त, हाम्रो बाजे बराजुले जे सिक्दै आयो त्यो हाम्रो बाउ बाजेले हुँदा हुँदै हामीले सिकेँ। अब हामीले जो सिकेको छ बहिनीहरूले नै सिकाउनु नि, बहिनीहरूले सिकेपछि त हामीभन्दा अगाडि पुस्ताले सिक्छ। सधैँ एउटै मान्छे जिउँदो त बस्दैन नि, एक दिन मरेर जानुपर्छ। जहिले पनि एउटै राजा हुन्छ त, राजा मरेपछि छोरा राजा हुन्छ, प्रधानमन्त्री मरेपछि अर्कै प्रधानमन्त्री आउँछ। सबैले चान्स मौका पाउनुपर्छ।
भात आउनु त खोइ त।
ल हो कि होइन भन्नुहोस्।
तपाईँको भनाइ चाहिँ यही हो है?
हजुर, चेलीबेटी यसपालि अब सबैले चेलीबेटी भनेको छ, अध्यक्षजीले पनि चेलीबेटी भनेको छ, सब चेलीबेटी ल्याउने हो। अब हाम्रो तामाङमा चेलीबेटी नभइकन कुनै रिमठिम के चल्दैन होइन, जन्मिँदेखि मर्दासम्म चेलीबेटी नै चाहिन्छ।
हजुर,
त्यही भएर चेलीबेटी अगाडिलाई, चेलीबेटीलाई मान गर्ने, चेलीबेटीलाई अगाडि लग्ने भने अब तामाङ जाति।
एकदम राम्रो, तपाईँको विचार एकदम राम्रो। तपाईँको परिचय पनि दिनु न।
म चाहिँ मिलन थिङ, म चाहिँ घर स्वयम्भू, काठमाडौँ स्वयम्भू। तर मलाई तामाङ भाषा चाहिँ बोल्न आउँदैन। म बहराइनमा चाहिँ एउटा संस्थामा काम गर्छु, फाइनेन्सियल सेक्टरमा बिएफसीमा काम गर्छु। म बिएफसीमा काम गर्छु भनेर मलाई घमण्ड पनि छैन, किनकि त्यो मेरो कर्ममै लेखेर आएको चिज हो।
हो,
जो कर्ममा लेखेको चिज हुन्छ कसले मेट्न पनि सक्दैन।
धन्यवाद आइसक्नुलाई। ल अनि अध्यक्षज्यू, अब धेरै 3 वटा युट्युब च्यानल छ।
लासो फ्याफुल्ला। अरू सबै ठिक छ। बहराइनमा अब बसेको धेरै समय भयो। यहाँको तामाङ समुदायसँग जोडिएर आफ्नो रिमठिम धर्म संस्कारको बारेमा संरक्षण गर्नु पाएको छ। अनि तामाङ दाजुभाइ दिदीबहिनीहरूसँग जोडिएर भलाकुसारी गर्न पाएको छ। अनि तपाईँ जस्तो एउटा रमाइलो आलेसँग चाहिँ इन्टरभ्यू दिनु पाएको छ, त्यो नै सबैभन्दा खुसीको पल हो होइन। एकदम खुसी छु म। र हाम्रो सोनम के अरे सरी हाम्रो चाहिँ सरोज तामाङको रोसी टिभी एचडीलाई चाहिँ तपाईँहरू सबैले सब्सक्राइब गरिदिनु होला होइन।
दाइले चाहिँ नै माया गरेर मेरो युट्युब च्यानलको बार बार सम्झाउनुहुन्छ।
उहाँले चाहिँ विभिन्न खाले, कहिले चाहिँ केन्याको सुन्दरीसँग, कहिले फिलिपिनीसँग, कहिले कोसँग होइन, एउटा रोमाञ्चक भिडियोहरू ल्याउनुहुन्छ होइन। मैले पनि उहाँको त्यो भिडियोहरू अक्सर हेर्छु र कमेन्ट पनि गर्छु र तपाईँहरू सबैले हेर्नुहोला। अनि अब कस्तो खालको आउनुपर्छ भनेर उहाँलाई सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला होइन। एकदम खुसी लाग्यो, धन्यवाद।
म पनि यहाँ सिक्दैछु। हाम्रो दाइले अब धेरै गीतहरू लेख्नुहुन्छ, गीतहरू धेरै लेख्नुहुन्छ, धेरै छ।
हजुर छ,
एउटा बुक पुरा छ नेपालमा। कोही अब यस्तो गीतको खाँचो छ भने दाइलाई सम्पर्क गर्नु, दाइले तुरुन्तै दिन्छु।
म लिरिक्स दिन सक्छु
एक हप्ताभित्रमा दाइले गीतहरू राम्रो राम्रो गीतहरू दिन सक्छ।
होइन, रेडी नै छ लिरिक्सहरू, मसँग रेडी नै छ।
रेडी छ।
कोही सहकार्य गरेर अगाडि बढ्न चाहनुहुन्छ भने म सहकार्य गर्नको लागि रेडी छु।
दाइले एकदम जुनै पनि तामाङ सेलो होस्, तामाङ ठेट होस्, नेपाली शब्दमा लोकगीतहरू भयो।
नेपाली शब्दमा ठेट होस्,
यसपालि दाइको लोकगीत चाहिँ पहिलो प्रायः शब्द राम्रो छ। अब स्वर चाहिँ दाइलाई अब दाइ चाहिँ अब एउटा के अरे लोक होइन, लोक होइन,
सिक्दैछु। तामाङ सरोज मोक्तान आलेले चाहिँ भिडियो खिचिदिनु भएकोमा, बोल्ने अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै है। मलाई त्यति धेरै बोल्न आउँदैन, ठेट बोल्छु, सत्य बोल्छु, अगाडि बोल्छु, डाइरेक्टली बोल्छु, फ्रेङ्कली बोल्छु। यो चाहिँ मेरो विशेषता हो कि कमजोरी हो होइन, यही नै हो। हस् त, लासो फ्याफुल्ला थुजे छे।
हाम्रो दाइले धेरै बोल्न आउँदैन भन्छ, तर हाम्रो दाइ एकदम यहाँको अब तामाङ घेदुङको महासचिव चलाइरहेको, अब धेरै संस्था त चलाइरहेको, धेरै बोल्ने सबै ठाउँमा अगाडि नै राख्छ।
छैन अनि एक्लै अनि कहाँ यस्तो गर्नु मिल्छ?
यता ऊ हाम्रो माया नाना, यता योजना आमामा सबै खाइरहेछ, पुरा इन्जोय गरिरहेछ। हामी चाहिँ यता दाजुभाइ यहाँ टक्क बसिरहेछ होइन।
बिजोग छन्।
सन्तोष आस्याङ हेर्नु न, तपाईँको त्यो के अरे मेरो त्यो तपाईँले उ गरेको इन्टरभ्यू त भाइरल भएको थियो नि, मेरो ब्लगमा त भाइरल भएको थियो नि त।
15 लाख पाएर है।
हाम्रो त्यो भाइ आमा यहाँ रिसाएर
जति पैसा जे कमायो नि चामलै खाने हो, खाने र जुत्ते खाने हो,
अब सुत्ने खटमै हो होइन, मरेपछि घाटमै हो होइन,
घाटमै हो।
त्यो त हो। तर यहाँ चाहिँ
होइन, मान सम्मान दिनुहुन्छ, मलाई एकदम खुसी लाग्छ। तामाङ भएर गर्व लाग्छ।
गर्व लाग्छ। तपाईँ अब यहाँ अब राम्रो तपाईँको राम्रो पोस्ट होइन एकदम।
ज्वाइँ साहब हो, ज्वाइँ साहब हो।
मेरो ज्वाइँ हो यो, जेठान चाहिँ यता, ज्वाइँ चाहिँ उता,
म ज्वाइँ के
होइन, मेरो पनि थिङ हो होइन, जेठान हो मेरो पनि होइन।
जेठान दुईजना ज्वाइँ हो, दुवैजना ज्वाइँ हो।
अनि अब यता पुरा हाम्रो खाना। तपाईँ अब हिजो तामाङ घेदुङको सल्लाहकारमा थियो, अब तपाईँ त अब केन्द्रीय सदस्य हुनुभयो केन्द्रबाट। हामी त प्रवासमा, यहाँ हाम्रो प्रवासको एउटा मात्र छ। तपाईँले अब ल्याउने, तपाईँले त ल्याउनुपर्छ नि यहाँ भिजन मिसन के के ल्याउनु छ, तपाईँले के गर्न सकिन्छ यहाँ आएर होइन?
हो, के छ भिजन?
यहाँबाट अब यहाँको तामाङहरू, यहाँ त धेरै तामाङहरू छ, तामाङहरूलाई तपाईँले के गर्नुहुन्छ अब? अबको के 2 साल तपाईँको कार्यकालभित्रमा के गर्न सक्नुहुन्छ? तपाईँले त ल्याउनु पर्छ मिसन भिजन।
लासो फ्याफुल्ला। सर्वप्रथम तपाईँले प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। नेपाल तामाङ घेदुङ प्रवास कार्य समिति बहराइनले मलाई सिफारिस गरेर नेपाल तामाङ घेदुङ के अरे केन्द्रीय समितिको सिफारिसतामा म एउटा केन्द्रीय सदस्यमा मनोनित भएकोमा हार्दिक धन्यवाद नेपाल तामाङ घेदुङलाई।
हजार डलर कमायो।
अब नेपाल तामाङ घेदुङमा केवल एउटा नेपाल तामाङ घेदुङ प्रवास कार्य समितिमा मात्रै सीमित छैन, तर नेपाल तामाङ घेदुङ भनेको चाहिँ वास्तवमा नेपाल तामाङ घेदुङले तामाङ र समुदाय र
क्यामेरा स्यामेरा खिच्नु भिडियो यसले पैसा पनि सहयोग गर्छ, सबैको गर्छ।
हक र हित र तपाईँको चाहिँ नि संस्कार संस्कृति र रिमठिमको विषयमा समर्पित भएर सिङ्गो समुदायलाई चाहिँ एकताबद्ध रूपमा अगाडि बढाउनुपर्छ भन्ने मूल उद्देश्यको साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा मूल मान्यता हो। अब यो नेपाल तामाङ घेदुङले विगतको दिनमा जे जस्तो भए तापनि आगामी दिनमा चाहिँ सक्षम र सत्य र सक्षम भएर अगाडि बढ्छ भन्ने मूल उद्देश्यको साथ म त्यसमा विश्वस्त हुँदै मेरो भनाइ खासै धेरै लामो त हुँदैन, तर पनि तामाङले तामाङ भएर बाँच्नुपर्छ भन्ने मूल उद्देश्यको साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। लासो फ्याफुल्ला।
ल, हाम्रो सन्तोष आस्याङ एकदम प्रष्ट वक्ता हुनुहुन्छ। उहाँ तामाङ सम्बन्धी धेरै चिज, सबै चिज उहाँलाई पुरै जानकारी छ तामाङको। उहाँ लामा सम्बन्धी, तामाङ सम्बन्धी, डम्बु सम्बन्धी, तामाङ सम्बन्धी सबै थाहा छ। अब तामाङ घेदुङको अध्यक्ष यहाँ हुनुपर्ने मान्छे कहाँ केन्द्रमा सदस्य बनायो, ठिकै छ। हामी आजको
हेर्नुहोस् दाइ, एउटा मात्र तपाईँले यो कुराहरूलाई ल्याएर हुँदैन, फेरि अधिवेशनमा पनि तपाईँ आएन भने राम्रो हुँदैन है। फेरि
म कहिले आएको थिएन, म सबै सपोर्ट त छ नि, मैले त सपोर्ट कसले गरेको छ यहाँ?
आएर अन्त्य त गर्नु पर्यो। अब क्यामराम्यानै तपाईँ, युट्युबरै तपाईँ।
ल अध्यक्षले पुरा मलाई यहाँ डाइलग हानिसक्यो होइन। अध्यक्ष हुनेवाला अध्यक्षले त्यो पनि 95 मात्र हो कि 96 हो, कति पर्सेन्ट छ अध्यक्ष? ए अध्यक्ष बोलिसक्यो यहाँ। अध्यक्ष त अब अध्यक्ष सिद्धिको अध्यक्ष हो नि त अब, त्यस्तो छ। अब आजको हामी भेटघाट, हाम्रो रमाइलो, हाम्रो मिटिङ पनि भइसक्यो, हामी मजाले खायौँ। यहाँ सबै हाम्रो दाजुभाइ, हाम्रोमा दाजुभाइ छ। आजको भ्लग चाहिँ यति नै, अबको भोलि भेटौँला। Bye bye, good night, see you.